काठमाडौंको शान्तिनगर स्थित केशव आयुर्वेद हस्पिटलमा पुस 5 गतेदेखि निशुल्क स्वास्थ्य शिविर सञ्चालन भएको छ। उक्त शिविरमा पाइल्स, फिस्टुला, जन्डिस, क्षयरोग, पिनास, हेपाटाइटिस लगायत अन्य बिरामीहरूको विभिन्न विज्ञ चिकित्सकहरूद्वारा परीक्षण तथा उपचार गरिने अस्पतालका डाक्टर राम देव यादवले जानकारी दिएका छन्। आयुर्वेद पद्धतिबाट उपचार गर्दा लामो समय लाग्ने भए पनि बिना शल्यक्रिया नै उपचार गरिने डाक्टर यादवले बताए। चिसोको मौसममा बाथ र दम जस्तो रोगका बिरामीहरूलाई सहज रूपमा सेवा दिई आयुर्वेद पद्धतिमा जनविश्वास बढाउने उद्देश्यले शिविर सञ्चालन गरेको डाक्टर यादवले बताएका छन्।
यस अस्पतालद्वारा जो निशुल्क सेवा हामी गरिरहेका छौँ त्यसमा खास गरेर जन्डिस, हेपाटाइटिस, पिनास, बाथरोग, पाइल्स, फिस्टुला, फिसर आदि रोगहरूको विभिन्न विज्ञ चिकित्सकहरूद्वारा विभिन्न विधामा विशेषता हासिल गरेको चिकित्सकहरूद्वारा हामीले यहाँ निशुल्क रूपमा उपचार गर्ने र साथमा औषधि पनि निशुल्क रूपमै दिइरहेको छौँ र भोलि रक्तदान कार्यक्रम पनि छ। यसले गर्दाखेरि जनतामा, जनमानसमा आयुर्वेदको एउटा प्रचार जाओस्, आयुर्वेदप्रति जनता जागरुक होस् भन्ने उद्देश्यले मैले यस केशव हस्पिटलद्वारा पटक पटक मैले त्यो निशुल्क स्वास्थ्य शिविर सञ्चालन गरिरहेका छौँ। यस शिविरबाट खास गरेर विभिन्न रोगबाट बिरामीहरू पीडित छन्, जस्तो पाइल्सको बिरामी, फिस्टुलाको बिरामीहरू एलोपेथिक हस्पिटलमा जान्छ, अपरेसन गराउँछ र अपरेसन गरेर केही 6 महिना 1 वर्षपछि फेरि बल्झिन्छ। र हाम्रो आयुर्वेद विधाबाट फर्स्ट डिग्री, सेकेन्ड डिग्रीको पाइल्स छ भने आयुर्वेद औषधि दिन्छौँ, औषधिले नै ठिक हुन्छ। थर्ड डिग्री, फोर्थ डिग्रीको पाइल्स फिस्टुला छ भने, पाइल्स छ भने हामीले क्षारसूत्र विधिद्वारा गर्छौँ उपचार र जसले गर्दाखेरि पुनः कहिले फर्केर आउँदैन। र मैले जस्तो पहिला शिविर गर्दाखेरि 1050 जनाले उपचार गरेर गएको थियो, मलाई यसपालि लाग्छ आज र भोलि मिलाएर कम्तीमा 1500 जनाले सेवा पाउनुपर्छ निःशुल्क रूपमा, मलाई त्यो आशा छ। निःशुल्क रूपमा स्वास्थ्य शिविर राख्नुको उद्देश्य मेरो एउटा के छ भने वास्तवमा एलोपेथमा सरकारमा पनि, सरकारी तौरमा पनि बजेट धेरै हुन्छ, प्रचार प्रसार हुन्छ, आयुर्वेदको प्रचार प्रसार आउँदैन। त्यसैले यो निःशुल्क स्वास्थ्य शिविर राख्यो भने बिरामी जुन उपचार गरेर जान्छ ठिक हुन्छ, बिरामी टु बिरामी, पेसेन्ट टु पेसेन्ट जुन हुन्छ नि पब्लिसिटी, त्यो पनि एउटा ठुलो हुन्छ कि भनेर मेरो आशा छ। र साथै यो शिविर राख्यो भने बिरामीले अहिले जस्तो बातको बिरामी, चिसोको बेला छ, बातको बिरामी छ, दमको बिरामी छ, धेरै बिरामी पीडित छ र आयुर्वेदमा प्रचार प्रसारको अभाव छ, आयुर्वेदमा स्वास्थ्य शिविरहरू राख्दैन, जनताले सेवा पाउन सक्दैन। र मैले यो निःशुल्क राख्दाखेरि जनताले सेवा पाउँछ र जनताले सेवा पाउनुको साथसाथै आयुर्वेदप्रति आस्था जाग्नु र जनताले एकले अर्कालाई भनेर अलिकति जनमानसमा आयुर्वेदको एउटा जनभावना जागोस् उद्देश्यले मैले यो निःशुल्क स्वास्थ्य शिविर राखेका छु।
निशुल्क स्वास्थ्य शिविर तेस्रो पटक सञ्चालन गरिएको र जिल्ला जिल्लामा सञ्चालन गर्ने भावी योजना रहेको डाक्टर यादवको भनाइ छ। शिविरमा करिब 1500 बिरामीहरूले स्वास्थ्य परीक्षण गराउने लक्ष्य लिएको उनले बताएका छन्। उक्त शिविर पुस 6 गतेसम्म सञ्चालन हुने र शिविरमा रक्तदान कार्यक्रम पनि रहेको डाक्टर यादवले जानकारी दिएका छन्।
स्वास्थ्य र समृद्धिका लागि हेल्थ टेलिभिजन।